दर्शकवृन्द नमस्कार। यतिखेर हामी चतरा धाम स्थित कुम्भ मेला सञ्चालन जहाँ भइरहेको छ यो अत्यन्त पुण्य नगरीमा छौँ। यो कुम्भ मेला कसरी सञ्चालन भइरहेको छ, कसरी सञ्चालन हुनुपर्दछ, यहाँको गतिविधि कस्तो प्रकारको छ र के हुनु आवश्यक छ, के हुनु पर्दैन, यो प्रसङ्गमा हामी एकजना व्यक्तिसँग कुराकानी गर्छौँ। उहाँसँग गरेको कुराकानी यहाँहरूमाझमा प्रस्तुत गर्छु। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
नमस्कार, मेरो कृष्ण प्रसाद गुरागाई।
हजुर, यो कुम्भ मेलाको महत्त्व र यसलाई प्रक्रियागत रूपमा सञ्चालन गर्नुपर्ने अवधारणाहरू र यसका महत्त्वको बारेमा हामीलाई जानकारी बताइदिनुहोस् न।
अनि कुम्भको त अब महत्त्व यो अमृत उत्सव हो, यसको महत्त्व ज्यादै ठुलो छ र यो शास्त्रमा अमृत उत्सव भनिसकेपछि जीवनलाई अमृतीकरण गर्ने हो। जीव जगत र यो शरीरलाई पनि शुद्धिकरण गर्दै परमात्मा तत्त्वलाई प्राप्ति गराउने एउटा अध्यात्म चिन्तन बोकेर अगाडि बढेको यो कुम्भ महोत्सव हो। यसले आफूलाई स्वधर्मलाई पालन गर्दै आफूलाई चिन्नुपर्छ र अमृतत्व प्राप्त गरेर आफूले जीवनलाई सफल बनाउनुपर्छ, जीवन्त बनाउनुपर्छ भन्ने एउटा प्रेरणाको स्रोतको रूपमा रहेको यो कुम्भ महोत्सव हो। र यो कुम्भ महोत्सव जहाँ चतरामा अहिले लागिरहेको छ, यो चैत्रोत्सवबाट प्रारम्भ भएको, यो प्राचीन कालमा यहीँबाट यो अमृत मन्थन गरिएको यो स्थान हो। र यो अमृत मन्थन गरिएको स्थान भएको हुनाले र यहीँ नै अमृतको जुन छाली हो त्यसलाई चाहिँ निकालेर पछि शिवजीलाई अर्पण गरिएको, किनभने देवताहरूलाई सम्पूर्ण भाग त दिइयो, शिवजीले पहिले विषपान गरेर अलिकति शिवजी त्यसलाई विषलाई शमन गरेर बस्नुभएको थियो, शान्त भएर बस्नुभएको थियो र देवताहरूले विचार गर्नुभयो उहाँलाई पनि भाग दिन जरुरी छ। भगवान् नारायणले मोहिनी रूप धारण गरेर भगवान् शिवलाई पनि अमृत पान गराउनुपर्छ भनेर सबैभन्दा पछाडि पहिले बालबच्चाहरूलाई खुवाएपछि अभिभावकहरूलाई खाने परम्परा हाम्रो प्राचीन कालदेखि नै रहेको छ। र त्यही कारणले गर्दाखेरि अभिभावकत्व शिव पिता भएको हुनाले पितालाई अन्तिम अवस्थामा जो तर थियो र रहेको छाली थियो त्यसैको डल्लो बनाएर उहाँलाई अर्पण गर्ने काम गरियो, जसबाट पिण्डेश्वरको स्थापना भयो। आज भारतवर्षमा चार थोपा थोपा अमृतका बुँदा खस्दाखेरि भगवान् शिवलाई वर्षारम्भको प्रारम्भमा चैत्रको शुक्ल पक्षदेखि प्रतिपदादेखि वर्षारम्भको प्रारम्भमा नै यो अमृत उत्सव देवताहरूले गरेको हुनाले त्यो परम्परा यहाँ चलिरहेको थियो। चैत्रोत्सवबाट यो चतरा अपभ्रंश भएर बन्यो र यो धेरै कालसम्म लुप्त रहेको थियो। यहाँ जगद्गुरु बालसन्त महाराजजी सर्वप्रथम आउनुभयो र पदार्पण गरिसकेपछि यो क्षेत्रलाई उहाँले यहाँ सिद्धि प्राप्त गर्नुभयो र यो क्षेत्रमा केही न केही भएको हुनुपर्छ भनेर शास्त्रहरूलाई पल्टाएर हेर्दाखेरि यहाँ ठिक्क अमृत उत्सव भएको कुराहरू उहाँले प्राप्त गर्नुभयो स्कन्द पुराणमा र त्यसैका आधारमा यहाँ यो कुम्भको प्रारम्भ भएको छ। अहिले यो कुम्भमा नेपालका अधिराज्यभरिका तीर्थहरूको जलहरू ल्याएर राखिएको छ। पञ्चकुण्डीय हवन छ। गोपालको शालग्राम भगवान जो नेपालकै एउटा देवता हुनुहुन्छ, जो उपेक्षित रहेका छन् नेपालीहरूबाट। हामी बाहिर देवताहरूको चाहिँ दर्शन गर्न पुग्दछौँ, तर हाम्रै देशमा उपेक्षित रहेर रहनुभएका शालिग्राम भगवानको श्रीवृद्धि गर्नको लागि र त्यो उहाँलाई सम्मान गर्नका लागि पनि यो गोपाल यज्ञका नामबाट शालिग्रामको पूजन गरेर यस यज्ञलाई यो कुम्भोत्सव पनि सुरु गरिएको छ। किनभने अहिले जति पनि भारतवर्षका जति पनि मठ मन्दिरहरू छन्, भारतवर्षका मठ मन्दिरहरूमा शालिग्राम लगेर नै ती मठ मन्दिरहरू शुद्धि गरिएका छन् र त्यो कुरा सम्पूर्ण जहाँ गए पनि त्यही शालिग्रामको जल पान गराइन्छ। अब त्यो मुक्त हो गयो भनेर चाहिँ त्यहाँ प्रकारका कुराहरू गरिन्छ भने हाम्रै देशमा रहेका शालिग्राम अब यहाँ बसेको छ, गङ्गे च यमुने चैव भनिन्छ, यहाँ कौशिकीम गण्डकीम चैव कर्णाली कनकावती नारायणी बागमती च जलेस्मिन सन्निधिम गुरु, यिनै कुराहरूलाई मध्यनजर गर्दै यो राष्ट्रियता बचाउनको लागि यो कुम्भ महोत्सवले एउटा राष्ट्रियतालाई पनि जोड दिएको छ।
हजुर हजुर, अन्त्यमा हजुर
र म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नेपालीहरूले एकपल्ट जसरी भए पनि यो कुम्भको दर्शन गरेर आफ्नो राष्ट्रियताको परिचय गराउनु पर्दछ भन्ने मैले कामना गरेको छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, बालचन्द्रजीले पनि यो गर्नुभयो, त्यसका लागि तपाईँलाई नमस्कार छ, धन्यवाद छ। यी आवाजहरूलाई पुर्याइदिनु होला जनता सामु र एकपल्ट जसरी भए पनि चतरामा उहाँहरूले आइदिनुहोस् र आफ्नो राष्ट्रियताको गौरवलाई अभिवृद्धि गर्नमा सबैले होस्टेमा हैसे मिलाउँ भन्ने आग्रह गर्दै म सबैसँग अनुरोध गर्दछु। हवस् त, धन्यवाद। राधे राधे।
नमस्कार हजुर, यहाँको शुभ नाम?
हजुर नमस्कार। मेरो नाम प्रहलाद भट्टराई पहरेदार।
हजुर प्रहलाद भट्टराईज्यू, यहाँको नाम चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे सामाजिक सङ्घ संस्थाहरूमा जोडिएर किन नहोस्, चाहे आध्यात्मिक धार्मिक क्षेत्रमा किन नहोस्, यस्तो प्रकारको विभिन्न क्षेत्रमा हात राखेर सबैलाई सेवा पुर्याइरहनु आइरहनु भएको छ, आफ्नो सेवा पुर्याइरहनु भएको छ। यतिखेर भने यहाँ यो कुम्भ मेलामा व्यस्त हुनुहुन्छ, कुम्भ मेलाको समितिभित्र पनि यहाँ हुनुहुन्छ, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? धेरै बाधा अप्ठ्यारोहरू पनि छन्, खर्चका कुराहरू आउँछन्, यहाँ विभिन्न प्रकारका विभिन्न नीति नियमका कुराहरू पनि आउँछन् र विभिन्न प्रकारका व्यक्तिहरूले तपाईँहरू सञ्चालक समितिहरूलाई नै आएर सोध्छन्, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र यसको महत्त्व पनि के छ?
सर्वप्रथम ओसी दान र स्नान सन्तहरूको सम्मान औ दर्शन, पढ्दा शास्त्र बराह क्षेत्र चतरा कै कुम्भ सर्वोत्तम। यो कुम्भको विशेषता भनेको सबैभन्दा पहिले कौशिकी र कोका सङ्गम स्थलमा स्नान, त्यसपछि विभिन्न प्रकारका दान, त्यसपछि सन्तजनहरूको दर्शन, सम्मान र उहाँहरूको प्रवचन। यो धार्मिक कार्यसँग जोडिएकाले गर्दाखेरि धेरैजसो मान्छेहरू निस्वार्थ भावले लाग्नु भएको छ। अझ सबैभन्दा महत्त्वपूर्ण कुरो त नेपालका प्रथम जगद्गुरु महाराजश्रीले शास्त्रीय प्रमाणका आधारबाट कुम्भ लगाउनु भयो। श्रीमद् स्कन्द हिमाद्रिखण्ड जसका अध्याय 12 गुण, त्यसका 34 देखि 38 भरि छन् कुम्भकै वर्णन। ती अन्वेषक बाल सन्त मुनिले शास्त्रीय पस्के गुदी, भेट्यौँ कुम्भ प्रमाण प्रष्ट दरिला ती श्लोक पढ्दा हुँदी। सर्वप्रथम शास्त्रको अध्ययन अनुसन्धान गरेर जगद्गुरु महाराजश्रीले नेपालमा पहिलोपल्ट 59 सालमा शास्त्र महोत्सवका रूपमा यसलाई मनाउनु भयो। त्यसपछि 63 र 64मा अर्धकुम्भका रूपमा हामीले मेलाका रूपमा मनायौँ र त्यसपछि 70-71मा हामीले मेलाकै रूपमा, कुम्भ मेलाकै रूपमा मनायौँ र अहिले पनि 75 देखि 76 साल वैशाख 24 गतेसम्म हामीले यसलाई मेलाकै रूपमा मनाइरहेका छौँ। र यो महोत्सव मात्र महोत्सव पनि हो, तर महोत्सवभन्दा विशेष यो चाहिँ अहिले मेलाका रूपमा हामीले यसलाई लिइरहेका छौँ। त्यसो भएकाले गर्दाखेरि यहाँ यसपालि यसको विशेषता के रह्यो भने मेची, ताप्लेजुङ, इलाम, पाथर, झापादेखि लिएर पश्चिममा कञ्चनपुर, डडेलधुरा, बैतडी, डोटी, अछाम, सल्यान, प्युठान, दाङ सम्मका भक्तजनहरू त्यताबाट पनि आउनुभयो। त्यसकारणले पूर्व र पश्चिम हामी जोडिन पुगेका छौँ र यसको व्यवस्थापनमा यिनै कुराले हामीलाई सहयोग पनि गर्यो, ऊर्जा प्रदान पनि गर्यो। पश्चिमका भक्तजनहरू पनि निष्ठा, भक्ति र आस्था बोकेर यहाँ आउनु भएको छ, सहयोग गरिरहनु भएको छ। यहाँका पदाधिकारीहरू, मेला मूल आयोजक समारोह समितिका साथीहरू पनि आफ्ना विधामा लागिरहनु भएको छ। कसैले खानेपानी हेर्नुभएको छ, कसैले प्रचार प्रसारको विभाग सम्हाल्नु भएको छ, कसैले चाहिँ सरसफाइको विभाग सम्हाल्नु भएको छ, कसैले खाद्यान्नको विभाग सम्हाल्नु भएको छ। सबै निष्ठापूर्वक भक्तिपूर्वक लाग्नु भएको छ। त्यसैले केही कमी कमजोरी भन्नाले हामीलाई मौसमले साथ दिएन, त्यो एउटा पक्ष हो। कहिलेकाहीँ अब विभिन्न कुराले पनि हामीलाई प्रभाव पार्यो, त्यो अर्को पक्ष हो। तर पनि यो व्यवस्थापन एक तरिकाले सहज रूपले भइरहेको छ। सर्वप्रथम कानुन नबनेकाले सङ्घीय सरकारले यसलाई अपनत्व लिने कि प्रान्तीय सरकारले लिने कि स्थानीय सरकारले लिने भन्ने बारेमा अन्यल रह्यो। पछि प्रान्तले बुझ्यो यसलाई उठाउन त हामीले नै पर्ने हो भन्ने बुझेपछि एक हप्ता अगाडि मात्रै उसले अपनत्व महसुस गर्यो, त्यसैले यसपालि ढिलो चाहिँ भयो। तथापि यो अत्यन्तै निर्विघ्नताका साथ अगाडि बढिरहेको छ र व्यवस्थापन पक्षमा कुनै कठिनाई उत्पन्न भएको छैन। हामीले चाहे जस्तो दिन सकेनौँ होला। भक्तजनलाई जुन प्रकारको सेवा दिनुपर्थ्यो, जसरी उहाँहरूलाई एउटा सम्मानपूर्वक राख्नु पर्थ्यो, त यो पवित्र क्षेत्र भएकाले गर्दाखेरि हिजो जगद्गुरु महाराजश्रीले पनि भन्नुभयो, यहाँ भनेको अर्थ 4 तले 5 तले भवनमा पाइने सुविधा लिन आउने होइन, यहाँ त भक्ति प्रदर्शन गर्न आउने हो, यहाँ धर्म लुट्न आउने हो। त्यसकारणले दुःख पनि गर्नुपर्छ। हामीले बनाएका साना कुटीमा त्यहाँनिर बसिदिने, कौशिका छ त्यहाँ गएर स्नान गर्ने, जो छ प्रसादी त्यो चाहिँ ग्रहण गर्ने, त्यसपछिबाट कीर्तनमा रमाउने, भजनमा रमाउने, प्रवचनमा रमाउने भनेर भन्नुभएको छ। त त्यही विशेषतालाई धेरैजसो भक्तले आत्मसात गर्नुभएकाले हामीलाई पनि त्यसले सहजता प्रदान गरेको छ र व्यवस्थापन पक्ष पनि राम्रै तरिकाले भइरहेको छ।
हजुर, मेरो अध्यात्म टेलिभिजनबाट जसले हामीलाई देशमा विदेशमा हेर्दै हुनुहुन्छ उहाँहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब यसका लागि चाहिँ फेरि पनि म अनुरोध गर्न चाहन्छु, महिना चैत्र र शुक्ल पक्ष अझ चाहिँ वैशाख सङ्क्रान्ति होस्, महिना चैत्र र शुक्ल पक्ष अझ चाहिँ वैशाख सङ्क्रान्ति होस्, त्यस्तै स्नान भने वसन्त ऋतुमा श्री कौशिकाकै जुरोस्। यसरी मान्छेले अर्धकुम्भमा आएर चैत्र शुक्ल पक्षमा अझ वसन्त ऋतुमा स्नान गर्न पाए हुन्थ्यो भन्ने खोज्छन्, त्यो यहाँ उपलब्ध भएको छ। वसन्त ऋतुमा स्नान गर्न पाउनु भएको छ, साधु सन्तहरूको दर्शन गर्न पाउनु भएको छ, त्यो एउटा ठुलो उपलब्धि हो। फेरि महास्नान आउँदैछ, शाही स्नान आउँदैछ, त्यसमा यहाँहरूले स्नान गरिदिएर आफ्नो जीवनलाई धन्य बनाइदिन हुनका लागि म निवेदन गर्छु भने अर्को एउटा हाम्रो अनुरोध यो मेला मूल आयोजक समारोह समितिको तर्फबाट के छ भने, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न। यसलाई मनन गर्नु पर्यो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने, थोपा मात्र खसे जहाँ अमृतका बुद्ध त्यही ठाउँमा, लाग्यो कुम्भ प्रयाग नासिक तथा उज्जैन हरिद्वारमा, छालीकै शिवलिङ्ग पीयूष रूपी हाम्रा ती पिण्डेश्वर, हाम्रै उत्तम कुम्भ हो मुलुकले बुद्धै छ ए भर्खर। त्यसै कारणले कुम्भको महत्तालाई बुझेर सम्पूर्ण भक्तजनहरू मेची महाकालिका मात्र नभएर संसारको जुनसुकै कुनामा बसेका हिन्दू धर्मावलम्बी चाहे अन्य धर्मावलम्बीका व्यक्तिहरू भए पनि यहाँ आई कुम्भमा स्नान गरी सन्तहरूको पवित्र वाणी श्रवण गरी आफ्नो जीवनलाई धन्य बनाइदिन हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हजुर, यहाँको अमूल्य समयका लागि यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्, नमस्कार।
हजुर, यहाँप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दछौँ।
दर्शकवृन्द, यतिखेर हामी चतरा धाम स्थित दोस्रो बृहत कुम्भ मेलाको प्राङ्गणमा छौँ र यहाँ कुम्भ मेलाका लागि स्नान दान त्यसपछि कथा श्रवण र विभिन्न प्रकारका प्रक्रियागत कुराहरू पनि सञ्चालन भइरहेको छ र यसलाई व्यवस्थापन गर्न सञ्चालन गर्न पक्कै पनि गाह्रो छ, अत्यन्त गाह्रो छ। किन भन्दा आर्थिक हिसाबबाट, सामाजिक हिसाबबाट, विभिन्न प्रकारका व्यवस्थापनको हिसाबबाट धेरै गाह्रो छ। तर यस्तो महान कार्यलाई पनि आफ्नो महत्त्वपूर्ण समय खर्चिएर व्यवस्थापनको लागि मिलाउँदै आएका विशेष व्यक्तित्व हामीसँग कुराकानीका लागि हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम डम्बर प्रसाद सिग्देल।
हजुर, यहाँ यो बृहत दोस्रो कुम्भ मेलाको कार्य समितिभित्र पनि हुनुहुन्छ। हजुर, यो कुम्भ मेला पिण्डेश्वरमा नै अथवा दर्शन गरेर यहाँ गर्नुपर्ने प्रक्रिया त हामीले श्रवण गरिसकेका छौँ। यति बृहत कुम्भ मेलाले यहाँले कसरी लिइरहनु भएको छ, कसरी सञ्चालन गर्नुभएको छ र सरकार क्षेत्रबाट अथवा भक्तहरूबाट कस्तो प्रकारको यहाँमा सपोर्ट प्राप्त भएको छ, यसको विशेष जानकारी हामीलाई बताइदिनुहोस् न।
हस् त, धन्यवाद। यो कुम्भ मेला अब हामीले किन र कसरी भन्ने कुराको प्रचार गरिराख्नुपर्ने साह्रै जरुरत मैले ठानेको छैन। 2059 सालदेखि शास्त्रीय प्रमाणको आधारमा र विभिन्न हाम्रा आध्यात्मिक गुरुहरूले र हाम्रा अग्रजहरूले यसलाई प्रश्न पारिसक्नु भएको छ। हामी विशेष गरी यहाँ स्थानीय क्षेत्रमा रहेर यो कुम्भ मेला यस क्षेत्रमा भएकोले हामीलाई एउटा गौरव पनि छ र एउटा हर्ष पनि छ, सँगसँगै हामीलाई चुनौती पनि छ। यो गौरव र हर्षका सँगसँगै चुनौतीहरूको सामना गर्दै हामीलाई कुम्भलाई व्यवस्थापन गर्ने पक्षमा हामी 2059 सालदेखि लगातार रूपमा लागिरहेका छौँ र विशेष गरी अहिले देशको बदलिँदो परिस्थिति र बदलिँदो राज्यको संरचनाले पनि केही यसलाई प्रभाव पारेको छ र हामीले अहिले यो कुम्भलाई विशेष गरी हाम्रा स्थानीय क्षेत्रबाट सहयोग गर्नुहुने विभिन्न दाताहरू र सँगसँगै हामीलाई विशेष गरी राज्यको तर्फबाट 2070-71 को दोस्रो पूर्ण कुम्भको अवस्थामा हामीलाई राज्यको तर्फबाट आर्थिक सहयोगहरू भएको थियो र राज्यकोबाट नै यसको नेतृत्व गरिएको थियो भने अहिलेको राज्यको पुनर्संरचना अन्तर्गत प्रदेश, स्थानीय तह र सङ्घ गरी 3 तह भएको हुनाले कुन तहले यसको नेतृत्व गर्ने भन्ने सन्दर्भमा केही समय हामीलाई कठिनाइ भए तापनि अहिले 1 नम्बर प्रदेशले यसलाई अपनत्व महसुस गरी यसमा आर्थिक सहयोग गर्ने निर्णय समेत भइसकेको छ। अलिकति सरकारी प्रक्रियाहरू मिलाउने क्रममा नगद प्राप्त हुन भन्ने बाँकी रहेको छ, तर निर्णयका सम्पूर्ण प्रक्रियाहरू पुरा भएको छ र राज्यले 50 लाख रुपियाँ प्रदेश सरकारले उपलब्ध गराउने एउटा निर्णय गरेको छ भने सँगसँगै यो अहिले खानेपानीको क्षेत्रमा विशेष गरी खानेपानी एउटा योजना यहाँ सञ्चालन भइरहेछ। त्यो योजनाको माध्यमबाट पाइपलाइनहरू विस्तार गरी भक्तजनहरूलाई सहज र सरल ढङ्गले पानी उपलब्ध हुन सक्ने व्यवस्थाहरू मिलाएको छ भने त्यसको लागि नेपाल सरकार खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको सहयोग भएको छ। त्यसै गरी यहाँ हामीले भक्तजनहरूलाई प्रत्येक पटक अस्थायी रूपमा सरसफाइको व्यवस्था गर्नलाई गाह्रो पर्ने महसुस गरी सङ्घीय सरकार खानेपानी तथा ढल निकास विभागबाट एउटा स्थायी प्रकृतिको दुई तले पक्की जसमा 20 जना एकै पटकमा प्रवेश गर्न सक्ने शौचालयहरूको निर्माणको अन्तिम चरणमा पुगेको छ। आगामी मेला पर्व र अन्य धार्मिक कार्यक्रमहरूमा यसले सहज रूपमा एउटा हुनेछ भने त्यसै गरी प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले 20 जनालाई एकैपटक प्रवेश गर्न सक्ने गरी शौचालयहरूको स्थायी प्रकृतिको शौचालयहरूको निर्माण अन्तिम चरणमा छ। हामी यो कुम्भ मेलाभित्रमै त्यसलाई सुचारू गर्ने अवस्थामा लागिरहेका छौँ। त्यसै गरी भक्तजनहरूको अपार भिड र उहाँहरूको यो चापलाई मध्यनजर गर्दै हामीले अस्थायी प्रकृतिका शौचालयहरू पनि यहाँ निर्माण गरेका छौँ। ती अस्थायी किसिमका शौचालयहरूले भक्तजनहरूलाई सहज रूपले अहिले उहाँहरूलाई सेवा पुग्न नसके तापनि हामीले सकेसम्म उहाँहरूलाई असजिलो नहोस् भनेर व्यवस्थापन गरिरहेका छौँ भने अहिले यहाँ आउने भक्तजनहरूले पनि स्वतःस्फूर्त यो व्यवस्थापनहरूलाई हेरेर उहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। अहिलेसम्ममा हामीलाई 40-50 लाख रुपियाँ भक्तजनहरूको सहयोग प्राप्त भइसकेको छ भने स्थानीय चन्दादाता र विशेष गरी भन्ने हो भने भण्डारण यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई निःशुल्क खाने व्यवस्थाहरू मिलाइएको छ। बिहान नास्ताको व्यवस्था छ, दिउँसो भोजनको व्यवस्था छ, फेरि बेलुका नास्ताको व्यवस्था छ र बेलुका फेरि भोजनको व्यवस्थाहरू गरिएको छ। र यो भोजनको मारवाडी सेवा समितिले निःशुल्क रूपमा उहाँहरूले भोजनहरू उपलब्ध गराइराख्नु भएको छ र सहज रूपले यहाँ आउने भक्तजनहरूले पनि लिइराख्नु भएको छ। कुनै पनि काम गर्न चुनौती हुन्छ, त्यो चुनौतीलाई सामना गर्न हामी सबैजना लागि परेका छौँ। हाम्रो सम्पूर्ण टिमहरू लागि परेको छ र अहिले सरसफाइ अभियानमा हाम्रा 150 जना स्वयंसेवकहरू खटिएका छन्। नेपाली सेनाका साथीहरू पनि यहाँ स्थलमै यहाँ आफ्नो क्याम्पमै राखेर बस्नुभएको छ। उहाँहरूले पनि सरसफाइ लगायत अन्य कार्यहरूमा सहयोग पुर्याइराख्नु भएको छ भने शान्ति सुरक्षा सँगसँगै यहाँ सरसफाइ अभियानमा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि हामीलाई सहयोग पुर्याइरहेको छ। त्यसै गरी हाम्रा स्वयंसेवकहरू 150 जना स्वयंसेवकहरू हामीले यहाँ नियुक्त गरेका छौँ। ती 150 जना स्वयंसेवकहरूले दैनिक रूपमा यहाँ भक्तजनहरूलाई सहयोग गर्ने सँगसँगै सरसफाइ अभियानमा पनि उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ। यसरी हामी सबैजना जुटेर यो कुम्भलाई सिङ्गो रूपमा सफल बनाउनको लागि हामी लागि परिरहेका छौँ र विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरूले पनि हामीलाई सल्लाह र सुझावहरू पनि दिइराख्नु भएको छ। सँगसँगै उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। यसरी नै यसलाई सफल पार्नको लागि हामी अहोरात्र लागि परेका छौँ र योको सफलता नै हाम्रो पनि सफलता हो भनेर र हाम्रो पनि गौरव हो भनेर हामी लागि परेका छौँ। र सम्पूर्ण भक्तजनहरूलाई यहाँ हामीले पर्याप्त मात्रामा सेवा पुर्याउन नसकिरहेको पनि हुनसक्छ, तर पनि हामी आउँदा दिनहरूमा अझ यसलाई व्यवस्थित र अझ मर्यादित ढङ्गले कसरी लान सकिन्छ भनेर अहिलेदेखि नै एउटा योजनामा लागिरहेका छौँ। प्रदेश सरकारले पनि प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री स्वयं आफू उपस्थित भएर आगामी कुम्भ मेलाहरूको लागि चाहिँ अहिलेदेखि गुरु योजना बनाएर हामी लाग्नुपर्छ भनेर वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। सामाजिक विकास मन्त्री, त्यसै गरी 1 नम्बर प्रदेशका सभामुख सम्पूर्णहरू यहाँ आएर यसलाई चाहिँ आगामी कुम्भ मेलाहरू लगायत अन्य मेला पर्वहरूको लागि हामी गुरु योजना बनाएर अगाडि बढ्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसले पनि हामी हर्षित छौँ र यसरी यो कुम्भ मेलालाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र विशेष गरी भन्ने हो भने सुरक्षा निकायहरूले हामीलाई पुर्याउनु भएको सहयोगले हामी सफलतातिर अगाडि बढिरहेका छौँ। अब केही दिन मात्रै बाँकी छ। हामी अवश्य पनि यहाँहरूलाई र विशेष गरी भक्तजनहरूलाई सहज र सरल ढङ्गले सेवा र सुविधाहरू पुर्याउँदै यो कुम्भ मेलालाई सफल बनाउन सक्छौँ भनेर हामी विश्वस्त छौँ।
हजुर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र जुन कुम्भ मेलाको जानकारी सम्पूर्ण दर्शकहरूलाई गराइदिनु भयो, जो आज देश विदेशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, यहाँको समयप्रति यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्त नमस्कार।
हस्, यहाँहरूलाई पनि धन्यवाद। यो कान्तिपुर टेलिभिजनले हामीलाई जुन यो सहयोग गरेको छ र हामीलाई हाम्रा विचार र हाम्रो यो कार्यक्रमको बारेमा प्रचार प्रसार गर्न सहयोग पुर्याएको छ, यहाँहरूप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
नमस्कार। दर्शकवृन्द, कुम्भ मेलाको बारेमा यहाँहरूलाई हामीले विशेष जानकारी प्रदान गरिरहेका छौँ र यसरी कसरी सञ्चालन भइरहेका छन्, कहाँबाट सहयोग प्राप्त भएको छ भन्ने कुरा यहाँहरूलाई पनि हामीहरू जानकारी दिइरहेका छौँ। यसै क्रममा कुम्भ मेला लगायत विभिन्न सामाजिक तथा धार्मिक कार्यहरूमा आफ्नो जीवनका समयहरूलाई महत्त्वपूर्ण रूपमा व्यस्त बनाइरहनुभएका हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व चन्द्र मगर। हामी उहाँसँग कुराकानी गर्छौँ यसलाई कसरी सञ्चालन गर्नुभएको छ। हजुर नमस्कार। हजुर यहाँको नाम चन्द्र मगर।
नमस्ते।
होइन त? विभिन्न धार्मिक कार्यहरूमा तथा सामाजिक कार्यमा यहाँको नाम सुनिएको पनि नाम हो। अब अलिकति कुरा गरौँ न, कुम्भ मेलामा जो मान्छे आएर फर्किएका छन् हामीले उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ र कुराकानी क्रममा के भन्नुहुन्छ भने खाना उत्तिकै राम्रो व्यवस्था छ, बस्न उत्तिकै राम्रो छ, केही पनि प्रकारको असुविधा भन्ने कुरा छैन भन्नुभयो। यस्तो प्रकारको विशेषता यहाँहरूले आफ्नो सम्पत्ति नै खर्च गरेर गर्नुभएको छ कि अथवा सरकारले ठुलो व्यवस्था गरिदिएको छ कि अथवा भक्तबाट राम्रो प्रकारको आर्थिक आम्दानी प्राप्त भएको छ कि यस्तो राम्रो व्यवस्था कसरी सञ्चालन गर्नुभएको छ र के भन्न चाहनुहुन्छ, के छ अब भावी योजना पनि के छ यहाँहरूको अर्को कुम्भमा?
धन्यवाद यहाँलाई। सर्वप्रथम त यो धार्मिक पर्वहरू सञ्चालन हुँदाखेरि यी सबै कुराहरू एउटा दैविक शक्तिले नै पुर्याउँदो रहेछ भन्ने विश्वास मलाई चाहिँ लागेको छ। किनभने यो 2059 सालमा विधिवत जगद्गुरु महाराजश्रीबाट यो यसको कुम्भ मेलाको यसको धार्मिक शास्त्रीय प्रमाण जुटाएर जुन बेला सुरु हामीले गरेका थियौँ त्यो बेलामा पनि यो अहिले यहाँले राख्नुभएको जुन प्रश्न छ त्यो प्रश्न सम्बन्धी हामीले जगद्गुरु महाराजश्रीलाई पनि यो कुरा राखेका थियौँ। महाराजश्री, यो यति ठुलो कुम्भ मेला हामी लगाउन गइरहेका छौँ, लाखौँ लाख भक्तजनहरू आउनुहुन्छ, यो कुम्भ मेलाको आउने भक्तजनहरूलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ होला भनेर हामीले जिज्ञासा राखेका थियौँ। महाराजश्रीबाट यही कुरो के अरे हामीलाई प्राप्त भएको थियो। समितिले धेरै ठुलो यसलाई के भन्छ समस्या मान्नु पर्दैन, यो धार्मिक पर्व हो, धार्मिक के अरे मेला हो, यो यस्ता खालका धार्मिक उत्सवहरू, धार्मिक महत्त्वका पर्वहरू यसरी नै एउटा दैविक शक्तिले नै पुरा गर्छ भनेर भन्नुभएको थियो। आज त्यो कुरा प्रमाणित भएको छ। हामी लगभग 2059 सालदेखि अहिले यो अहिले 2075-76को कुम्भसम्म आइपुग्दा जम्मा लगभग 24 वर्षको एउटा अन्तरालमा हामी चौथो पटकको कुम्भ यहाँ सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म मलाई विश्वास लागेको के छ भने यत्रो यहाँ लाखौँ लाख करोडौँ करोडौँ भक्तहरू यो कुम्भ मेलामा सहभागी भइसक्नु भएको छ, यहाँ आएर पुण्यार्जन लिइसक्नु भएको छ। तर अहिलेसम्म कहीँ कतै कुनै पनि कुरामा के अरे त्यस्तो दुर्घटना, त्यस्तो के अरे आयोजक समितिबाट कुनै किसिमको कमी कमजोरी भए तापनि कुनै किसिमको दुर्घटना भएको छैन। यही कुरालाई पनि म के विश्वास गर्छु भने दैविक शक्तिको एउटा के भन्छ हामीलाई सहयोग प्राप्त भएको छ भन्ने मलाई लाग्छ। र अहिले जसरी यो व्यवस्थापनहरू भइरहेको छ, यहाँ आउने श्रद्धालु भक्तजनहरूको अपार माया, अपार सहयोग र बाटै यो सञ्चालन भइरहेको छ। त्यसमा हाम्रो अहिलेको स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसमा केही होस्टेमा हैँसे गरेको छ। तर यसको अहिले कुम्भ मेला सञ्चालनको सम्पूर्ण के अरे सहयोग भनेकै हाम्रा श्रद्धालु भक्तजनहरूबाटै प्राप्त भइरहेको छ।
हजुर, यस वर्षको कुम्भ त लगभग लगभग अब अन्त्य त हुन पनि थालिसकेको छ। अब अर्को आउने कुम्भमा यहाँहरूको भावी योजना के हुन सक्छ, अलिकति सिम्टम्स मात्र बताइदिनुहोस् न हामीलाई।
आउँदो कुम्भ मेलामा हामीले यो आयोजक समितिले फेरि पनि के भनेका छौँ भने यो अब प्रदेश सरकारले यो कुम्भ मेलालाई अपनत्व लिइसकेको छ। अब प्रदेश सरकारले यो कुम्भ मेला सञ्चालनको सम्पूर्ण गुरु योजनाहरू तयार गरेर आउँदो यही वर्षदेखि आउँदो 6 वर्षमा हामी फेरि पूर्ण महाकुम्भ मेला लगाउँदैछौँ। यो 6 वर्षको अन्तरालमा यहाँका भौतिक पूर्वाधारहरू बनाउने, यहाँका कुम्भ मेलालाई व्यवस्थित गर्नको निम्ति आवश्यक पूर्वाधारहरूको तयार गर्ने कुरामा सरकारले के अरे के भन्छ अपनत्व लिनुपर्छ भनेर हामीले यो कुरा राखेका छौँ र सरकारले पनि त्यो कुरालाई के भन्छ ग्रहण गरेको छ र लाग्छ आउँदो कुम्भ मेला अत्यन्तै भव्य र अत्यन्तै एउटा व्यवस्थित रूपले सञ्चालन हुनेछ भन्ने एउटा मैले विश्वास लिएको छु। र आउँदो दिनमै यसको के अरे के भन्छ प्राविधिक कुराहरू र यसका यो भौतिक निर्माणका कुराहरू, मास्टर प्लानको कुराहरू बनाउने कुरामा अहिले सरकार लागिसकेको छ। यो हामीले सूचना पाएका छौँ र मलाई लाग्छ आउँदो दिनमा यो कुम्भ मेला अत्यन्तै भव्य र सभ्य रूपमा फेरि सञ्चालन हुनेछ भन्ने म के अरे विश्वास लिएको छु।
हजुर, चन्द्र मगरज्यू, अन्त्यमा अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
मैले अलिकति मेरो आफ्नो शब्द राख्ने कुरामा अलिकति मैले के कुरालाई जोड्न चाहेँ भने मैले यो आध्यात्मिक टेलिभिजनकै कुरामा नेपाल के अरे कान्तिपुर टेलिभिजनमा के अरे कान्तिपुर एफएममा एउटा सानो प्रश्न मलाई प्राप्त भएको थियो र मैले त्यहाँ पनि केही कुरा प्रश्न पार्ने कोसिस गरेको थिएँ। मैले फेरि त्यहाँनिर जोड्न मन लाग्यो। यो कुम्भ मेलाको सन्दर्भमा केही केही कुराहरू के अरे के भन्छ सुन्न आइरहेको छ। कुम्भ मेलाको सान्दर्भिकता यसको लाउने हुने नहुने भन्ने खालको कुराहरूको केही कुराहरू आइरहेको छ भन्ने कुरा सुने। मलाई त्यो कुरामा फेरि यहाँ अलिकति के अरे समय के अरे के भन्छ यहाँसँग मैले अनुमति मागेँ।
हजुर।
2059 सालमा मैले अघि भने जगद्गुरु महाराज श्रीबाट अत्यन्तै मेहनतका साथ यसको कुम्भ मेलाको यहाँको अन्वेषण गरिबक्स्यो। उहाँबाट जुन किसिमको शास्त्रीय प्रमाणबाट कुम्भ मेला सत्रामा प्राचीन हरिद्वारमा लगाउने यसका शास्त्रीय प्रमाणहरू जुटाएर हामी त्यो अभियानमा लाग्यौँ। के अरे 2059 सालको त्यो कुम्भ मेलामा हामीले त्यो तयार गरिरहँदा केही छुटपुट कुराहरू आएका थिए कि यहाँ नेपालमा कुम्भ मेला लाउनु हुँदैन, बरु यसलाई कलश यात्रा भन्नुपर्छ, के भन्नुपर्छ, तर विभिन्न विदेश के अरे को रिसाउँछ भन्ने कुरा, भारत रिसाउँछ भनेर कुम्भ मेला नै भनेर चाहिँ लाउनु हुँदैन भन्ने खालका यस्ता तर्कहरू उठेका थिए। तर त्यो सन्दर्भमा हामीले यसमा सम्पूर्ण कुरा महाराजश्रीबाट जुन तथ्यगत एउटा के भन्छ प्रमाणहरू प्रस्तुत भइसकेपछि त्यो 59 सालदेखि यता आइसकेपछि यो कुरा सबै कुरा वास्तवमा शास्त्रीय प्रमाणबाटै भएको रहेछ भनेर यहाँ देश विदेशबाट शङ्कराचार्य के अरे के भन्छ के अरे धर्मका के अरे प्रकाण्ड विद्वानहरू यहाँ यस कुम्भ मेलामा आएर यो कुम्भ मेलालाई वास्तवमा शास्त्रीय प्रमाणबाट यो कुम्भ मेला सञ्चालन भएको रहेछ भनेर उहाँहरूले सहमति जनाइसकेको अवस्थामा अहिले 59 साल त्यसपछि आएर दुईवटा कुम्भ मेला सञ्चालन भइसकेको छ। त्यो बेलासम्म यो कुरा कुनै कुरा बाहिर उठेन। अहिले आएर फेरि यो अर्ध कुम्भमा कता कता छिटपुट कुरा उठ्दैछ, उठेको सुनियो। म यस विषयमा के भन्न चाहन्छु भने यहाँ कसैले यो कुम्भ मेलालाई भाँड्नको निम्ति, यो कुम्भ मेलालाई के अरे के भन्छ अनावश्यक विवादमा ल्याउन तान्नको निम्ति यस्ता खालका के अरे प्रयास गरिएको हो कि भन्ने आशंका लागेको छ। म उहाँहरूलाई त्यस्ता षड्यन्त्र गर्नेहरूलाई म एउटै मात्रै शब्द के भन्न चाहन्छु भने सूर्यलाई हत्केलाले छेक्ने कोसिस गर्नु भनेको डढेर खरानी हुनु हो। त्यो खालको कसैले पनि सोच राखेको छ भने उहाँहरूलाई त्यस्ता खालका व्यक्तिहरूलाई चुनौती दिन चाहन्छु। कुम्भ मेलालाई तपाईँहरूले कुनै पनि हिसाबले यस्ता अनर्गल प्रचार गरेर के अरे नगर्नुहोला। यो नेपालको गौरव हो, यो के अरे राष्ट्रको गौरव हो। यो कुम्भ मेला हामी सबै नेपालीहरूको, हामी सबै हिन्दूहरूको यो पवित्र एउटा के भन्छ के अरे तीर्थ हो। यसलाई सबैले हामी के अरे के भन्छ अपनत्व लियौँ र नेपालको गौरवको यो कुम्भ मेलालाई सबैले सहयोग गरौँ। अन्यथा जसले यसलाई अलिकति पनि के अरे कुटिल षड्यन्त्रका कुराहरू गर्छन्, मैले अघि पनि भने त्यस्ता व्यक्ति, त्यस्ता संस्थाहरूको आवश्यकता हामीलाई रहँदैन। त्यो भोलि उहाँहरूलाई मैले चुनौती पेस गर्न चाहन्छु। यही कुरा फेरि मैले दोहोऱ्याउन चाहेँ।
हजुर, आफ्नो अमूल्य समय दिनुभयो यहाँले हामीप्रति र विशेष प्रकारको जानकारी पनि दिनुभयो। धेरैले जनमानसको प्रश्न पनि हो यो, नेपालमा कुम्भ मेला हुनु हुँदैन, बाहिर नै भइरहेको छ भारतमा भन्ने पनि कुरा हो। यो कुरा यहाँले जोड दिनुभयो। यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद र यहाँलाई हामी पनि अग्रिम शुभकामना भन्न चाहन्छौँ। आगामी आउने अझ कुम्भ मेला अझ राम्रोसँग समापन हुने नै छ, यो पनि बाँकी रहेका दिनहरू पनि आनन्दपूर्वक समापन होस्। यहाँलाई हामी शुभकामना प्रकट गर्छौँ र यहाँको समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्त नमस्कार।
धन्यवाद। यो हाम्रो मलाई पनि तपाईँको टेलिभिजनमा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। मलाई अत्यन्तै के अरे यहाँप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकहरू, कुम्भ मेला स्नानका लागि आउनुहुने भक्तसँग हामी छोटो कुराकानी गर्छौँ। नमस्कार हजुर।
नमस्कार।
यहाँको शुभ नाम?
ज्ञानराज सुवेदी।
कहाँबाट आउनुभयो?
झापाबाट।
झापाबाट। नेपालको कुम्भ मेला र भारतमा पनि स्नान गर्ने कुम्भ मेलामा के पृथकता पाउनुभयो यहाँले?
यो कुम्भ मेला सबैतिरको एकै एकै हुन्छ, मान्छेको चाहिँ भिड हुन्छ, बुन्नी पनि जान्छ नबुन्नी पनि जान्छ। तर जे होस् यो आध्यात्मिक एउटा चाहिँ मेला हुनाले सबैको आफ्नो उद्देश्य हुन्छ। यो हाम्रो चाहिँ बराह क्षेत्र चतरा भन्ने कुरो चाहिँ पाँचवटा पुराणहरूमा चाहिँ यसको चाहिँ ठुलो महत्त्व छ। पहिलेका ऋषिमुनिहरू यहीँ तपस्या गर्थे, यहीँबाट चाहिँ सिद्ध भएका थिए। त्यस किसिमले चाहिँ उनीहरूको चाहिँ ठुलो महत्त्व छ। हाम्रो यही क्षेत्रमा चाहिँ त्यत्र सिद्ध योगी मुनिहरू वेद व्यास जस्ता चाहिँ प्रसिद्ध भए र चतराको ठुलो महत्त्व थियो। अहिले बाल सन्तज्यू आएर यसको ठुलो उपकार गर्नुभएको छ। यस्तो व्यक्तिको खाँचो थियो। धेरै कालमा समयले एउटा चाहिँ युग पुरुष जन्मायो। उहाँको यो देनलाई चाहिँ मान्नैपर्छ। उहाँको नेतृत्वमा चाहिँ ठुलो मेला लाग्यो। इन्डियाको भन्दा पनि ठुलो मेला लागेको छ त्यस हिसाबले हेर्दाखेरि।
त्यस कारणले चाहिँ यो सीमित छैन। हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरका चाहिँ आफ्नो देशका स्वदेशका विदेशका सबैतिर नै समेटेर चाहिँ धार्मिक उसमा चाहिँ हामी भेला हुन सकेका छौँ। यसमा हामीले अहिले चाहिँ के गर्न आवश्यक छ भने यो गीता हाम्रो चाहिँ अपूर्व चाहिँ एउटा चाहिँ सम्पत्ति छ।
हजुर, यहाँसँग अलिकति छोटो रूपमा सुन्न चाहेँ, हामीलाई छोटो रूपमा उत्तर दिनुहोला।
यसलाई चाहिँ
विभिन्न प्रकारका सम्प्रदायहरू पनि छन्, मैले जोड्न खोजेको मात्र होइन, फेरि कुनै निम्बार्क, कुनै वैष्णव, कुनै शैवी, कुनै कुनै प्रकारका सम्प्रदाय हुन सक्छन्। सम्प्रदायभित्र आफ्नै छुट्टै प्रकारको मूल्य छ, मान्यता छ, छुट्टै प्रकारको विधानगत छ। तर एउटै रूपबाट जानुपर्ने, आखिर जानुपर्ने गन्तव्य एउटै हुँदाहुँदै पनि धेरै धेरै भ्रान्ति हुन्छ। के भन्न चाहनुहुन्छ एउटै शब्दमा भन्दा?
यो उहाँहरूको स्वार्थ हो। धर्ममा कुनै किसिमको चाहिँ विभेद आउनु हुँदैन। धर्म बेग्लै होइन, एउटै हो। धर्म एउटै हुनुपर्छ, ईश्वर एउटै हुनुपर्छ, सबैको मत मिल्नुपर्छ।
हजुर
जसको फार्त छ त्यो चाहिँ धार्मिक विभेद हो, त्यो चाहिँ आफ्नो स्वार्थ हो, त्यसलाई हामीले बिल्कुलै मान्यता दिनु हुँदैन।
हजुर, अब यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
हामी अन्त्यमा चाहिँ यो गीताको ज्ञान अमूल्य छ। यसलाई हामीले चाहिँ के गरौँ भनेदेखि सार तत्त्वलाई चाहिँ खिचौँ। अझै पनि गीता पनि हामीले लामो भएर त्यो पनि खिचेर चाहिँ हामीले चाहिँ कृष्णका खास खास किसिमका चाहिँ सन्देशहरूलाई चाहिँ हामीले चाहिँ समाजमा वहन गऱ्यौँ भनेदेखि सबैलाई चाहिँ धर्मको बारेमा चाहिँ सजिलो हुन्थ्यो। अब हामी पुराणका लामा लामा कथा त भन्छौँ, तर सबैको स्मृतिमा रहन सक्दैन। हाम्रो सबैको स्मृति नै रहँदैन त्यो पुराणमा।
यहाँनिर एउटा कुरा जोडेँ, तपाईँले भन्न खोजेको कुरा दुईवटा तरिकाले बुझ्न सकिन्छ। कसरी मान्छेले तपाईँलाई प्रश्न गर्न सक्छन्, होइन बच्चा जन्माउन 9 महिना आमालाई राख्नलाई गाह्रो हुने भयो, 3 महिनामा जन्माउन चाहनुपर्छ भन्ने खालको कुरा भन्न खोजेको हो, अथवा यहाँको भनेको तात्पर्य के हो, एक्ज्याक्टली चाहिँ के हो?
त्यो होइन। त्यो के छ भने बच्चा जन्माउने क्रम उसको चाहिँ छँदैछ, त्यो उसको चाहिँ प्रक्रिया पुरा नभए जन्मिँदैन। तर धर्म र बच्चा जन्माउनेमा कुरो फरक छ।
हजुर
हामीले चाहिँ उसले हामीले गीताकै उसमा भनेका छौँ, परोपकार पुण्याय पापाय परपीडनम, यति नै बुझ्यौँ भने हामी काफी छौँ भन्ने
हजुर, हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
मेरो पनि धन्यवाद छ यहाँहरूलाई, बोल्ने मौका दिनुभयो, धन्यवाद छ तपाईँहरूलाई।
दर्शकवृन्द, यतिखेर हामी बरहा क्षेत्र चतरा धाम स्थित दोस्रो अर्ध कुम्भ मेलाको यो प्राङ्गणमा छौँ। यहाँ एकजना वरिष्ठ समाजसेवी तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम?
हजुर नमस्कार, म विकास दाहाल हो र यहाँ 59 सालको कुम्भदेखि नै म यस समितिमा रही काम गर्दै आएको र यसपालि चाहिँ म प्रदेश सरकार, म सडक विभागमा कार्यरत भएकोले प्रदेश सरकारबाट यहाँ माग भएअनुसार मलाई मेरो हाकिम साहबले पठाएर म यहाँ निरन्तर रूपमा खटिरहेको छु।
हजुर,
सोध्नु नहरू।
के लाग्छ यहाँलाई यो कुम्भ मेला किन गरिनुपर्छ र नेपालको चतरा धाममै कुम्भ मेला किन हुनुपर्छ?
यो विभिन्न शास्त्रीय प्रमाणका आधारमा बालसन्त महाराज, जगद्गुरु बालसन्त महाराजले प्रमाणको आधारमा यो कुम्भ यहाँ लाग्नुपर्छ भनेर उहाँले भनेअनुसार र यो हाम्रो देशको धार्मिक तथा पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि पनि यो बराह क्षेत्रमा कुम्भ हुनुपर्छ र यहाँ पहिला पनि अब शास्त्रमा भनेअनुसार हामी त त्यो लाइनको नभए तापनि विष्णु भगवान्ले यहाँ एक महिना स्नान गरेर कुम्भ सुरुवात गराउनु भएको थियो।
हजुर,
त्यही भएर यहाँ कुम्भ लाग्नुपर्छ। त्यो यी कुम्भ किन लाग्नुपर्छ, कसरी लाग्नुपर्छ भन्ने त महाराजजीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भन्दै आउनुभएको छ। हामी त यो बराह क्षेत्रलाई कसरी उठाउने त्यसमा लागि परेर अहोरात्र खटिरहेको छौँ, लागिरहेछौँ, किनकि यो हाम्रो देश हो, यो हाम्रो राष्ट्रिय गौरवको पर्व हो।
हुन्छ हजुर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार।